संसार तपाईको विभिन्न तपाईको ग्रह उपग्रहहरूमा अनुसन्धान आफ्नो पहुँच त्यहाँ पुर्याउँदै गर्दाखेरि नेपाली राजनीतिले, नेपाली जनताले आफ्नो भविष्य कता छ भनेर चाहिँ कता हो भन्ने कुरा चाहिँ अन्यलताको बीचमा नै बाँचिरहने परिस्थिति जो अहिलेको चाहिँ राजनीतिले सिर्जना गरेको छ। हामीले भन्दैछौँ यसको मुख्य कारण भनेको चाहिँ भ्रष्ट निर्वाचन प्रणाली हो। यो भ्रष्ट निर्वाचन प्रणाली जो भ्रष्टाचारलाई संस्थागत गर्ने भ्रष्ट निर्वाचन प्रणाली अन्त्य नगरेसम्म तपाईको चाहिँ नि नेपाली जनताको सामाजिक, आर्थिक, राजनीतिक तपाईको समस्याहरू हल हुनेवाला छैन। मूलत नेपाली राजनीति विराटनगरको मजदुर आन्दोलन 2003 सालबाट सुरु हुँदै त्यसको विकसित रूप चाहिँ राणा शासन विरुद्ध नेपाली जनताले गरिएको आन्दोलन, त्यसको क्रमशः तपाईको 46 सालको जनआन्दोलन र देशको 10 वर्ष जनयुद्ध र 62-63 को जनआन्दोलन सँगै दोस्रो जनआन्दोलन र तपाईको चाहिँ नि विभिन्न अधिकारका सवालहरूमा उठेका आदिवासी आन्दोलनहरू, मधेस आन्दोलनहरू र विभिन्न तपाईको चाहिँ नि समुदायका अधिकार र आफ्नो चाहिँ राजनीतिक समानता, आर्थिक समानता र सामाजिक समानतामा उठेका आन्दोलनहरूले आज हामीले के पायौँ त नेपाली जनताले भन्ने यहाँको चाहिँ लगभग त्यसैमा केन्द्रित यहाँको प्रश्न थियो र कस्तो अवस्था छ भन्ने कुरा यहाँले प्रश्न राख्नु भएको थियो।
दोस्रो जनआन्दोलन
आज हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले प्राप्त गरेका छौँ, औपचारिकतामा भए तापनि।
नामै मात्र भए तापनि
हजुर, औपचारिकतामा भए तापनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता लगायतका राजनीतिक तपाईँको चाहिँ नि परिवर्तनहरू नेपाली जनताले, नेपाली समाजले, नेपाल देशले प्राप्त गरेको स्थिति छ। तर यो राजनीतिक परिवर्तन चाहिँ अहिले यतिखेर भए तापनि, वर्तमान परिस्थितिमा यो अवस्थामा राजनीतिक परिवर्तन भए तापनि नेपाली जनताको न्यूनतम आधारभूत आवश्यकताहरू पनि पुरा भएको स्थिति छैन। त्यो भनेको शिक्षा, स्वास्थ्य, घाँस, बाँस, कपास।
शिक्षा, स्वास्थ्य, रोजगार, घाँस बाँस कपास, छवटा घाँस बाँस कपास
शिक्षा, स्वास्थ्य, रोजगार र घाँस, बाँस, कपासहरू जुन आधारभूत अधिकारको कुराहरू हो, त्यो राज्यले तपाईको नेपाली जनतालाई दिएको स्थिति छैन। फलस्वरूप लाखौं युवाहरू, लाखौं तपाईको चाहिँ परिवारका कोही श्रीमान, कोही श्रीमतीहरू तपाईको विदेशिन बाध्य छन् र त्यो विदेशिन बाध्य हुनुको कारण भनेको आफ्नो छोराछोरीलाई पढाउनैका लागि, आफ्नो छोराछोरीलाई लालन पालन र राम्रो चाहिँ तपाईको व्यवस्थापन गर्नैका लागि चाहिँ तपाईको विदेशिन जो बाध्य छ, त्यो हुनुको कारण पछाडि त के हो त भन्नुहुन्छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र भए पनि निर्वाचन प्रणालीबाट नै उनीहरू चाहिँ निर्वाचन जितेर गए पनि उनीहरूले चुनावको बेलामा चाहिँ नेपाली जनतालाई विभिन्न प्रलोभन देखाउने, विभिन्न तपाईको चाहिँ नि के अरे चाहिँ नि आश्वासनहरू दिने, अनि त्यो प्रलोभन, आश्वासन र विभिन्न तपाईको चाहिँ नि भोज भत्तेर लगाउने, करोडौँ खर्च गर्ने र सोझो सिधा जनताको, मजदुरको, किसानको, आम नेपाली सोझो सिधा जनताको तपाईको चाहिँ मतद्वारा उनीहरू निर्वाचित भएर जाने र त्यहाँ सत्तामा पुगिसके पछाडि चाहिँ तपाईको दलालहरूको पक्ष पोषण गर्ने, दलालहरूको तपाईको सेवा गर्ने। अहिलेका हिजोका तपाईको चाहिँ चाहे त्यो एमाले पार्टीका, हुन त एमाले पार्टी भन्छन्, अरू मान्छेहरूले त अहिले केपी बा पार्टी बनाइसके,
बा पार्टी,
बा पार्टी बनाइसके। अब यतापट्टि प्रचण्ड बा पार्टी, हिजो नेकपा माओवादी पार्टी, आज प्रचण्ड बा पार्टी बनाइसके, अर्कोतिर देउवा बा पार्टी। यसरी तपाईको चाहिँ नि बाहरू, हिजो 14 वर्ष जेल बसेका बाहरू, हिजो तपाईको चाहिँ 10 वर्ष लगभग 4 महिना जेल बसेका शेरबहादुर बाहरू, उनीहरूको भाष्यमा बा, अनि प्रचण्ड 50 लाख टाउको मूल्य तोकाएका नेताहरू, जो राजनीतिक परिवर्तनमा लडेका नेताहरू, यतिखेर उनीहरूको राजनीतिक क्रान्ति दलाल पुँजीवादी र एकल परिवारवादमा गएर तपाईँको सिद्धिएको छ, त्यहाँ गएर टुङ्गिएको छ, जसको परिणामस्वरूप नेपाली जनताले तपाईँको यो व्यथिति, यो तपाईँको अवस्था भोग्न परेको स्थिति छ।
तपाईँ राजनीतिमा आएको कति भयो?
म राजनीतिमा आएको, म राजा वीरेन्द्रको हत्या, वंशनाश, राजा वीरेन्द्रको वंशनाश भइसकेपछि,
त्यो समयदेखि आजसम्म निरन्तर हुनुहुन्छ,
हजुर, राजा वीरेन्द्रको वंशनाश भइसकेपछि तात्कालीन समयमा म एउटा कुनै फ्याक्ट्रीमा काम गर्थेँ। त्यो फ्याक्ट्रीमा काम गर्ने क्रममा म चाहिँ तपाईँको नेकपा माओवादी पार्टीको, तात्कालीन नेकपा माओवादी पार्टीको मजदुर सङ्गठनको सदस्य लिँदै त्यस बेलादेखि तपाईँको चाहिँ नै निरन्तर म सक्रिय राजनीतिमा, निरन्तर रूपमा सक्रिय राजनीतिमा छु।
आजसम्म हुनुहुन्छ। त्यो भनेको लगभग 24 देखि 25 वर्ष वरिपरि हुनुहुन्छ।
हजुर, हो,
अब मैले यो सोध्नुको कारण के थियो भन्दाखेरि
हजुर
तपाईँहरू हिजो त्यस्तो जनयुद्धको समयमा मृत्युको कफन बाँधेर अथवा मृत्युको राजीनामा दिएर अथवा आफ्नै मृत्युको च्यान खनेर तपाईँहरू चाहिँ देश, जनता, समुदाय अन्यायको विरुद्धमा हिँड्नुभयो, त्यसको निम्ति हिँड्नुभएको नि त।
हजुर हो, हजुर हजुर, हो हो,
तर यो 24-25 वर्षको जुन लगातार राजनीतिको यात्रामा जुन खालको आशा उपेक्षाको सहित तपाईँहरू, जुन उद्देश्यको साथ तपाईँहरू अगाडि बढ्नु भएको थियो,
हजुर हो,
आज त्यो कुरा त प्राप्ति भएन नि त। आंशिक रूपमा प्राप्ति भयो, फरक कुरा भयो, तर जनताको अवस्था तपाईँले जुन अघिल्लो पृष्ठमा भन्नुभयो, छाना, नाना, खाना, घाँस, शिक्षा, स्वास्थ्य, रोजगार, छवटा कुराहरू, आधारभूत कुराहरू आजको मान्छेको आवश्यकता, त्यो कुराहरू पुरा भएनन्।
हजुर,
त्यस्तो तपाईँहरूले त्यत्रो जुन राजनीतिमा एउटा मृत्युको कफन बाँधेर हिँड्नुको जुन परिणाम चाहिँ आज यही देख्नुलाई थियो भनेर मैले प्रश्न गरेँ भने के होला?
होइन, यो यहाँको प्रश्नले ठिकै तपाईँको परिस्थितितिर मलाई केन्द्रित गर्नुभएको जस्तो लाग्छ। हामीले निश्चय पनि तपाईँको, हामीले आजको जुन तपाईँको हो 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 आजको अवस्था, हजुर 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 हजुर
तपाईँहरू त बल्ल बाँचेको हो नि। 17,000 त गए, 17,000 त गए, त्यसमा हराइरहेका अथवा विपत्ता पारिएकाहरू 3500, चान्चुन 34-3500 छन् भन्दाखेरि लगभग 20,000, 20-21 हजार वरिपरि मान्छेहरू त आज त यो संसारमा त्यो जनयुद्धको कारण संसारमा छैनन् भन्न पनि मिल्यो।
हजुर हजुर हजुर
त्यसकै लागि थियो, यही अवस्था देख्नुलाई थियो मैले भन्नु खोजेको।
हजुर, ठिकै भन्नुभयो यहाँले।
तपाईँहरूले त्यो दुःख, त्यो पसिना, त्यो आँसु
हामीलाई अझ स्मरण छ, हाम्रो उपत्यका काठमाडौँ उपत्यकाको, नेपालको राजधानी काठमाडौँ उपत्यकाको पहिलो शहीद तपाईँको मनोज लामा हाम्रो मजदुरबाट हुनुहुन्थ्यो। बुद्धि लामाहरू हाम्रो तात्कालीन शाही सत्ताले, तात्कालीन शाही सत्ताको तपाईँको शाही सेनाले बेपत्ता पारिएको अवस्था, बेपत्ता लिस्टमा हुनुहुन्छ उहाँ।
आज पनि
थुप्रै साथीहरू तपाईँको अङ्गभङ्ग भएको स्थिति आज पनि तपाईँको हुनुहुन्छ। र हामी जस्तो नेताहरू तात्कालीन समयमा तात्कालीन सरकारले माओवादीहरूको टाउको झोलाभरि लिएर आइज, झोलाभरि पैसा लैजा भन्ने किसिमको तपाईँको सूचना निकाल्दै गर्दाखेरि त्यो बर्बरता, त्यो अमानवीयता र त्यो निरङ्कुश तपाईँको चाहिँ दमनहरूलाई हामी छिचोलेर यहाँसम्म आइपुग्दाखेरि हामीले अघि नै मैले भने हामीले पाउन त पाएछौँ, तर यो औपचारिकताको रूपमा मात्रै हामीले राजनीतिक परिवर्तन पाएको छौँ। अब नेपाली जनताको अवस्था तपाईँको हिजोको तुलनाको हिसाबले हेर्दाखेरि केही परिवर्तन त भयो, तर आजको आधुनिक युगमा जुन किसिमको तपाईँको जीवनस्तर हुनुपर्ने हो त्यो स्थितिमा तपाईँको नेपाली जनताको अवस्था पुगेको अवस्था होइन। संसार संसार तपाईँको विभिन्न तपाईँको ग्रह उपग्रहहरूमा अनुसन्धान आफ्नो पहुँच त्यहाँ पुर्याउँदै गर्दाखेरि नेपाली राजनीतिले, नेपाली जनताले आफ्नो भविष्य कता छ भनेर चाहिँ कता हो भन्ने कुरा चाहिँ अन्यलताको बिचमा नै बाँचिरहने परिस्थिति जो अहिलेको चाहिँ राजनीतिले सिर्जना गरेको छ। हामीले भन्दैछौँ यसको मुख्य कारण भनेको चाहिँ भ्रष्ट निर्वाचन प्रणाली हो।
कसरी
कसरी भन्नुहुन्छ भने पहिला कुरा त अहिले जनताले अथवा चाहिँ विभिन्न अन्य पक्षहरूले आरोप लाउने कुरा के हो भने छोटे राजाहरू, हामीले राजतन्त्र अन्त्य गर्नेको निमित्त, सामन्ती राजतन्त्र अन्त्य गर्नको निमित्त देशमा 10 वर्ष जनयुद्ध गर्यो, तर त्यसलाई अन्त्य गरेर छोटे राजाहरू आयो भन्ने कुरा छ। तपाईँको छोटे राजाहरू कसरी छोटे राजा हुनु पुग्यो त? पहिला म नेपाली जनतालाई तपाईँको लोकप्रिय च्यानल मार्फत यो म प्रस्ट्याउन चाहन्छु। छोटे राजाहरू तपाईँको चाहिँ नि अहिलेको दलीय ऐनमा के व्यवस्था छ त भन्नुहुन्छ भने अहिलेको छोटे राजाहरू भनेको दलको नेताहरू भनेर बुझ्न पर्यो। त त्यसलाई कसरी छोटे राजा चाहिँ त्यो हुन पुग्यो त भन्दा दलीय ऐन। दलीय ऐनले अहिलेको निर्वाचन क्षेत्रहरूमा, जो मैले अघि भ्रष्ट निर्वाचन प्रणाली भने, निर्वाचन क्षेत्रहरूमा उम्मेदवार को तोक्ने भन्ने कुरा चाहिँ कसले अधिकार दिएको छ? दलले। दललाई अधिकार दिएछ। कसलाई अधिकार दिएछ? दललाई अधिकार दिएछ। दलको पनि प्रमुख कसलाई दिएछ? दलको अध्यक्षलाई दिएछ। दलको अध्यक्षले सिफारिस गरेर तपाईँको पठाएपछि मात्रै बल्ल त्यो उम्मेदवारले टिकट पाउने भयो। अनि सुरु कहाँबाट हुन्छ? त्यो टिकट लिनको निमित्त त्यो पावर कहाँ केन्द्रित भयो त, उसको शक्ति अधिकार कहाँ केन्द्रित भयो त भन्दाखेरि प्रत्येक दलको अध्यक्षलाई। अनि त्यो टिकट अध्यक्षले दिने कुरा हुन्छ। त्यो अध्यक्षले तपाईँको चाहिँ नि करोडौँ रुपियाँमा हामीले चुनावमा सुन्ने गरेका छौँ, देख्ने गरेका छौँ, न्युज आम सार्वजनिक भइराखेकै छ विभिन्न सञ्चार माध्यमहरूबाट। एउटा टिकट लिनलाई तपाईँको चाहिँ करोडौँ रुपियाँ त्यहाँ दलको नेतालाई अथवा दललाई बुझाउनु पर्छ। सुरु त्यहाँबाट भयो। त्यस पश्चात त्यसले टिकट किन्ने प्रक्रियाबाटै उसले तपाईँको पैसा तिरेर चाहिँ त्यहाँ ल्याउँछ भने होइन, अनि टिकट बेच्छ दलको नेताले भने त्यस पछाडि सुरु अब चुनाव जित्ने कुरामा हुन्छ। अनि चुनाव कसरी जित्ने हो?
भ्रष्टाचारको सुरुवात त्यहीँबाट सुरु भयो।
चुनाव जित्ने क्रममा के गर्छ त भन्दाखेरि चाहे त्यो वडा अध्यक्षदेखि लिएर सङ्घीय सांसदसम्म होस्, अनि चुनावको क्रममा चाहिँ तपाईँको उसले करोडौँ खर्च गरेर हरेक हतखण्ड अप्नाएर चुनाव जित्छ उसले। अनि चुनाव करोडौँ खर्च गरेर उसले चुनाव जितिसकेपछि तपाईँको अनि सत्तामा पुगिसके पछाडि अनि उसले पैसा कमाउने कि विकास गर्ने होइन? अनि राजनीतिक व्यवसायीकरण भयो भनेर भन्छ। एकातिर राजनीतिक व्यवसायीकरण भयो भन्नेहरूले नै राजनीतिलाई व्यवसायीकरण गरिराखेका छ, जो अहिले सदन र सत्ताधारी दल र तिनका नेताहरू यसको जिम्मेवार छन्। परिणामस्वरूप भ्रष्ट निर्वाचन प्रणालीद्वारा प्रतिनिधित्व भएर गएका तपाईँको नेताहरूले चाहिँ चलाउने चाहिँ शासन व्यवस्था कस्तो हुन्छ त? भ्रष्ट नै हुने भयो। त्यसकारण टिकट लिनेदेखि लिएर चुनाव जित्नेसम्मको जुन प्रक्रिया छ त्यहीँबाट नै भ्रष्टाचार चाहिँ तपाईँको संस्थागत हुने गरेको छ।
फेरि मन्त्री बन्नुलाई छुट्टै भ्रष्टाचार फेरि।
त्यो तपाईँको चाहिँ नै प्रणाली, यो भ्रष्ट निर्वाचन प्रणाली जो भ्रष्टाचारलाई संस्थागत गर्ने भ्रष्ट निर्वाचन प्रणाली अन्त्य नगरेसम्म तपाईँको चाहिँ नै नेपाली जनताको सामाजिक, आर्थिक, राजनीतिक तपाईँको समस्याहरू हल हुनेवाला छैन।
त्यसो भने समस्या समाधान गर्ने चाहिँ के त उपाय?
हो, हामीले विकल्प दिएका छौँ। हामीले अहिले देशभक्त श्रमिक मोर्चाले हामीले विकल्पसहित अहिले हामी तेस्रो जनआन्दोलनको देशव्यापी रूपमा हामी तयारी गर्दैछौँ। त्यो विकल्प भनेको भ्रष्ट निर्वाचन प्रणालीको ठाउँमा तपाईँको चाहिँ नि हामीले भनेका छौँ नेपाली विशेषताको तपाईँको समाजवादी निर्वाचन प्रणाली।
त्यो भनेको
ठिक भन्नुभयो यहाँले। त्यो भनेको के भन्नुहुन्छ भने हजुर जनताले बुझ्ने भाषामा म भन्दैछु,
जनताले बुझ्ने भाषामै, यो तपाईँहरूले त एकदम राजनीतिक हाई लेभलको राजनीतिक भाषा बोल्नुहुन्छ कि त्यो भनेर एकदम मसिनो प्रकारमा, तर एकदम सारांशमा
हजुर जनताले बुझ्ने भाषामा भनेको हजुर होस् नेपाल, म त्यही आउँदै थिएँ। नेपाली विशेषताको भनेको के हो भन्नुहुन्छ भने यहाँ नेपाली राजनीतिमा अहिले मार्क्सवादीहरू छन्, जसलाई कम्युनिस्ट भन्छ हो।
अकुत सम्पत्ति चाहिँ तपाईँको थुपार्ने, 7 पुस्तालाई पुग्ने गरी सम्पत्ति भ्रष्टाचार गरेर थुपार्ने, तर कम्युनिस्टको माला जप्नेहरू छन् यहाँ नेपाली, जो अहिले सत्ताधारीहरू छन्। अर्को तपाईँको चाहिँ नि लोकतन्त्रको नाममा लोकतन्त्रको आवरणभित्र रहेर निरङ्कुशता लाद्ने, होइन, फरक विचार र फरक तपाईँको चाहिँ नि के अरे चाहिँ नि राजनीतिक अथवा चाहिँ सामाजिक तपाईँको चाहिँ अभियन्ताहरूलाई निषेध गर्ने लोकतन्त्रको नाममा, होइन, जो फलस्वरूप अहिले भर्खरै हामीले भारतमा त्यहाँ के अरे चाहिँ नि कम्युनिस्ट पार्टीको महासचिव त्यहाँ चाहिँ तपाईँको मारिएको अवस्था छ। लोकतन्त्रमा तपाईँको फरक विचार राख्नेहरूलाई निषेध गर्नु लोकतन्त्र हो। त्यसकारण लोकतन्त्रवादीहरू भन्ने र यो तपाईँको मार्क्सवादी भन्ने कम्युनिस्ट भन्नेहरू यिनीहरू दुईटै तपाईँको प्रवृत्तिगत हिसाबले चाहिँ हेर्ने हो भने यिनीहरू तपाईँको चाहिँ भ्रष्ट दलालवादीहरू हुन पुगे र त्यसको विकल्पमा हामीले मुख्यतः कम्युनिस्ट तपाईँको चाहिँ नि विचारधाराबाट चाहिँ तपाईँको जो निजी सम्पत्तिको पूर्ण रूपमा उन्मूलन भनेर चाहिँ तपाईँको साम्यवादी परिकल्पना गर्छ, वैज्ञानिक समाजवाद हुँदै साम्यवादी परिकल्पना जो गर्छ त्यो पनि होइन। र लोकतन्त्रवादीहरूले भनेको सबै कुरा निजीकरण गर्ने, एउटा निजी कुनै पनि हुनुहुँदैन, सबै राज्य नियन्त्रित हुनुपर्छ। त्यसमा पनि एकदलीय तपाईँको चाहिँ अधिनायकत्वमा भएको शासन व्यवस्था प्रणाली अन्तर्गत र एउटा चाहिँ सबै निजीकरण हुनुपर्छ, यहाँ सरकार पनि निजीले चलाउनुपर्छ भन्ने सहितको तपाईँको चाहिँ जुन किसिमको राजनीतिक दृष्टिकोण छ त्यो दुवैको चाहिँ तपाईँको विकल्पमा हामीले मुख्यतः नेपाल पढ्ने सिद्धान्तमा समाजवादी निर्वाचन प्रणाली हुनुपर्छ। त्यो समाजवादी निर्वाचन प्रणाली भनेको आम तपाईँको चाहिँ म जन मानसले बुझ्ने गरी म भन्न चाहन्छु, त्यो भनेको नेपालमा उत्पादन भूमि भएको हुनाले यहाँ किसान छ। हाम्रो देशको एउटा अर्थतन्त्रको खम्बा पनि भनिन्छ जो हामीले कृषि उत्पादन क्षेत्रलाई किसान छ। अर्को चाहिँ तपाईँको मजदुर छ, श्रमिक छ, चाहे त्यो विदेशमा काम गरेको होस् चाहे नेपालमा श्रमिक हुन्छ।
चाहे नेपालमा
अनि अर्को चाहिँ तपाईँको जो देशलाई नै तपाईँको चाहिँ रोजगारी, देशमै रोजगारी सिर्जना गर्ने र देशमै लगानी गर्ने र त्यो देशको तपाईँको अर्थतन्त्रलाई नै टेवा पुर्याउने त्यस्ता खालको राष्ट्रवादी तपाईँको पुँजीपतिहरू, देशभक्त राष्ट्रवादी पुँजीपतिहरू।
देशभक्त। ओके।
वर्गको हिसाबले यो तिनवटा, जुन देशमा तपाईँको उत्पादन भूमि हुँदैन त्यहाँ त्यो किसान हुँदैन, त्यहाँ मजदुर र मालिक मात्रै हुन्छ, होइन? र हाम्रो देशमा चाहिँ उत्पादन भूमि भएको हुनाले किसान पनि हुन्छ। त्यसकारण हामीले नेपाली विशेषतामा बनायौँ। जस्तो तपाईँको अरब मुलुकहरूमा जानुभयो भने त्यहाँ अरब मुलुकहरूमा तपाईँको चाहिँ त्यहाँ उत्पादन भूमि हुँदैन, त्यहाँ मरुभूमि मात्रै हुन्छ। अनि उद्योग कल कारखाना त्यहाँ खोलिएको छ, तर अन्यत्र देशहरूबाट कच्चा पदार्थ ल्याउँछन् अनि त्यस पछाडि त्यहाँ वस्तु उत्पादन गर्छन्, त्यहाँ मजदुर लगानीकर्ता मात्रै हुने भयो। हाम्रो देशमा उत्पादन भूमि भएको हुनाले किसान पनि हुनुपर्छ, होइन?
किसान पनि छ।
किसान पनि हुनु, वर्ग एउटा किसान पनि छ, होइन? किसान पनि छ। त्यो किसान, मजदुर र राष्ट्रवादी पुँजीपति तपाईँको चाहिँ चरित्रको तिनवटा वर्ग वर्गीय हिसाबले। त्यस पछाडि सामाजिक हिसाबले तपाईँको चाहिँ नि महिला र पुरुष, केही तपाईँको अल्पसङ्ख्यक लिङ्गीहरू पनि छ, होइन? हामीले सैद्धान्तिक रूपमा यसलाई चाहिँ खास गरी प्रस्ताव राखेका छौँ, त्यो सबै कुरा समेट्ने गरी। अनि त्यस पछाडि तपाईँको चाहिँ महिला र पुरुष र अर्को चाहिँ नेपाली समाज तपाईँको अर्को मूलभूत तपाईँको चाहिँ विषय भनेको यहाँ चाहिँ बहुसांस्कृतिक समुदाय, बहुजाति, बहुभाषिक समुदाय बसोबास गर्ने समाज हो।
विविध समाज।
यो विविधतामा चाहिँ एकता नेपालको चाहिँ विविधताभित्र चाहिँ हामीले एकीकृत नेपालको परिकल्पना गर्नुपर्छ। त्यसकारण हामीले अर्को चाहिँ सर्वजात जातीय किसान, मजदुर, राष्ट्रवादी पुँजीपति, महिला र पुरुष, द्विलैङ्गिक र तपाईँको सर्वजात जातीय तपाईँको पूर्ण समानुपात प्रत्यक्ष निर्वाचन प्रणाली, प्रत्यक्ष निर्वाचन प्रणालीमा प्रतिनिधित्व हुने गरी अथवा चाहिँ राज्य सत्तामा नेतृत्व हुने गरी, सहभागिता हुने गरी तपाईँको चाहिँ नि राज्य सत्ताको सत्ता संरचनाको तपाईँको चाहिँ नि के अरे चाहिँ नि बनावट हुनुपर्छ। राज्य सत्ता संरचना त्यो किसिमको हुनुपर्छ। अनि मात्रै तपाईँको चाहिँ नि समाजवादी स्वरूपको बल्ल बल्ल तपाईँको चाहिँ संविधानमा जुन धारा 4 मा चाहिँ समाजवाद उन्मुख भनेको छ हो, त्यसरी तपाईँको चाहिँ समाजवाद तपाईँको उन्मुख बल्ल राज्य व्यवस्था सञ्चालन प्रणाली त्यहाँ बन्नेछ। अनि त्यसले सबैको तपाईँको समान सहभागिता भएको जुन तपाईँको सङ्घीय संसद हुन्छ, अनि त्यसले मात्रै तपाईँको चाहिँ नि यी तमाम समस्याहरू अहिले जति पनि तपाईँको विद्यमान छन् यो सबै समस्याहरू हल हुन्छ। एक। दोस्रो कुरा, राज्यको प्रमुख जस्तो राष्ट्र प्रमुख, राज्य चलाउने तपाईँको कार्यकारी प्रमुख अहिले को हुनुहुन्छ? अहिले संविधान अनुसार प्रधानमन्त्री हो। प्रधानमन्त्री होस् चाहे राष्ट्रपति होस्, तर हाम्रो प्रस्ताव चाहिँ के हो भने हाम्रो जुन तपाईँको चाहिँ भूराजनीतिक विशेषता छ, विश्व मानचित्रमा जुन महत्त्वमा तपाईँको चाहिँ हाम्रो देश छ, हजुर हजुर, जुन विश्व मानचित्रमा जुन महत्त्वमा हाम्रो देशको चाहिँ तपाईँको चाहिँ के अरे विश्व मानचित्रमा जुन नक्सा छ, यो सबैलाई ध्यानमा राख्दै हामीले तपाईँको चाहिँ नि यसको शक्ति सन्तुलनलाई तपाईँको हामीले सन्तुलित राख्नका निमित्त अन्तर्राष्ट्रिय कूटनीतिक सन्तुलन र तपाईँको भूराजनीतिक सन्तुलन यो सबैलाई मिलाउनका निमित्त हामीले प्रधानमन्त्री प्रणाली नै हुनुपर्छ।
जियो पोलिटिक्स छ, छिमेकी।
तर अहिलेको संसदबाट चुनिने होइन, त्यो समाजवादी प्रारूपको, समाजवादी तपाईँको प्रारूपको संसदबाट चुनिने तपाईँको चाहिँ तपाईँको प्रधानमन्त्री प्रणाली, त्यो भनेको चाहिँ तपाईँको सामुदायिक चक्रे प्रणाली। सामुदायिक चक्रे प्रणाली भनेको चाहिँ 5 वर्ष तपाईँको चाहिँ दलित, 5 वर्ष मधेसी मुस्लिम, 5 वर्ष चाहिँ तपाईँको चाहिँ आदिवासी जनजाति, 5 वर्ष खसारी। यो 5-5 वर्ष चाहिँ तपाईँको चक्रे प्रणालीमा तपाईँको चाहिँ देशको कार्यकारी प्रमुख चुन्ने व्यवस्था। यो गरिसके पछाडि हाम्रो दाबी के हो भने तपाईँको चाहिँ नि अहिलेको सामाजिक, आर्थिक, राजनीतिक यी सबै अन्तर्विरोधहरू तपाईँको हल हुन्छ भन्ने हाम्रो दाबी हो र यही नै तपाईँको समाजवादी निर्वाचन प्रणालीको मुख्य चुरो कुरा हो।